हाम्रो जयमसी टिभीमा हार्दिक स्वागत छ।
हजुर,
र हजुर चाहिँ यो धरहरा बनाउने प्रक्रियामा हुनुहुन्छ, यो निर्माणको उसमा, र यसको बारेमा तपाईँले छोटकरीमा भनिदिनुहोस् न, के हुँदैछ?
यो चाहिँ हाम्रो निर्माण कार्य चाहिँ जिआइटिसी रमन कन्स्ट्रक्सन कन्ट्र्याक्टरबाट आएको छ।
हजुर
यसको अहिले यो 42 रोपनीमा बन्न लागेको छ।
हजुर
यसको के छ भने यो पुरानो धरहरा र हाम्रो सुन्दरलाई चाहिँ हामी बचाइराख्छौँ। यसलाई चाहिँ सिसा भित्र राख्छ पुरानो धरहरालाई चाहिँ, अनि यो नयाँ धरहरा चाहिँ आधुनिक तरिकाको कन्क्रिट ब्लकबाट बनिरहेको छ, आधुनिक कन्क्रिटबाट बन्छ। जस्तै यो ठ्याक्क धरहराको ठ्याक्क 10 मिटर अगाडिबाट 22 तले कन्क्रिट धरहरा बन्छ, त्यहाँ चाहिँ आधुनिक धरहरा बन्छ।
हजुर।
त्यसको अगाडि अनि ल्यान्डस्केपिङको काम बगैँचाहरू बन्छ र अनि त्यसको साथसाथै अगाडि हुलाक बिल्डिङहरूमा त्यो भत्कन्छ, पछि भत्केर त्यसको मुनि 3टा बेसमेन्ट पार्किङ बन्छ।
हजुर।
अनि धरहरा बसेको मुनि चाहिँ 2टा बेसमेन्ट पार्किङ छ। अनि यहाँ सँगै अब हाम्रो नेपाल ब्याङ्कमा चाहिँ हाम्रो क्यान्टिन र युटिलिटिज बिल्डिङ बन्ने छ। र अनि अर्को
अनि बिचमा मैले हजुरलाई प्रश्न गर्दैछु, अनि यो धरहरा बन्नको लागि, आधुनिक धरहरा बन्नलाई टोटल कति बजेट चाहिन्छ?
यो हामीले लिएको चाहिँ 3 अर्ब 45 करोडमा ल्याएको छौँ।
हजुर।
अब यसको अब हामीले एग्रिमेन्ट हुँदा प्रोजेक्ट कस्ट चाहिँ त्यति छ।
यो कति वर्षमा बनिसिद्धिन्छ यो?
समय अवधि चाहिँ हामीलाई 2 वर्षको दिएको छ।
हजुर।
2 वर्षमा चाहिँ नि हाम्रो एग्रिमेन्ट डेट चाहिँ 1 अक्टोबर 2018 हो।
अनि यो धरहरा बन्नको लागि कसले सपोर्ट गरेको छ? नेपाल सरकारले कि कुनै दाता निकायले?
यस्तो छ, हाम्रो क्लाइन्ट चाहिँ नेपाल पुनर्निर्माण प्राधिकरण हो।
हजुर।
प्राधिकरणको चाहिँ अब पहिला चाहिँ प्रधानमन्त्री कोषबाटै यो धरहरा निर्माणको लागि पैसा पनि उठिरहेछ। अनि नभएको चाहिँ नेपाल सरकारबाट चाहिँ सपोर्ट छ।
अनि कोही विदेशमा रहेका नेपाली भाषी दाजुभाइ तथा दिदीबहिनीहरूले कसैले यदि सपोर्ट गर्न चाहन्छ भने यो धरहरा निर्माणको लागि कहाँ गर्ने त सर?
हजुर, यो हामीले एउटा हिजो पनि यही विषयमा दुई चारजना महानुभावहरू आउनुभएको थियो यही फिल्ड क्षेत्रमा। त्यसको लागि मैले हिजो त्यहाँ हाम्रो प्रोजेक्ट डिरेक्टर राजुमान मानन्धर सर हुनुहुन्छ, उहाँसँग कुरा गरेको थिएँ। उहाँहरूले खाता दिन्छ अरे। अब यहाँ यो हाम्रो फिल्डमा चाहिँ खाता राखिदिन्छ, एकाउन्ट नम्बर, त्यहाँ चाहिँ जम्मा गर्न सकिन्छ। त्यसको उहाँहरूलाई, उहाँ महानुभावहरूलाई चाहिँ त्यो कार्यको लागि, यस्तो महान कार्यको लागि धरहरा जस्तो महान कार्य, ऐतिहासिक धरहरा बन्न लागेको छ, त्यसको लागि चाहिँ स्वागत छ त्यस पैसा।
हुन्छ, तपाईँलाई धेरै धन्यवाद यो छोटो बातचितको लागि।
Thank you.
हुन्छ, हामी आज सुन्धारा नेपालको पुरानो भिमषेन स्तम्भ पनि भन्दछन्, हामी यहाँ छौँ जयमसी टिभी परिवार। र यो धरहरा बन्दै रहेछ र यसको बनाउने बारेमा अहिले भर्खर हामीले एकजना इन्जिनियर साहबसित कुरा गऱ्यौँ, उहाँले प्रश्न पारिदिनु भएको छ। र यो सुन्धारा अर्थात् यो नेपालको भिमषेन स्तम्भ, यसको पुरानो नाम पनि हो। यो धरहरालाई 2072 सालको भूकम्पले छेदविच्छेद पारेको छ र यो म आफ्नो धरहरा आफै बनाउँछु भनेर प्रधानमन्त्री कोष सञ्चालन भयो र यसबाट बनाउनको लागि अहिले जुन 3 अर्बको बजेट पारित भएको रहेछ र यो बनाउनको लागि संसारभरिबाट नेपाली दाजुभाइले पनि सहायता गर्ने इच्छा गर्नुभएको छ र साथसाथै विभिन्न दाताहरूले पनि सहायता गर्न खोजेका छन् र यसको लागि विभिन्न दाता सङ्घ संस्थालाई हार्दिक स्वागत छ। उहाँहरूले एउटा कोष अर्थात् खाता दिने भनेका छन् र यो हामीले हेऱ्यौँ कि नेपालको सुन्धारा भनेर यो सबैले चिन्छन्, तर यो भूकम्पले छेदविच्छेद बनाएको छ। यो नभएपछि काठमाडौँ नै कता कता खल्लो देखिन्छ र यो तर अब यो अबको यो छिटै यो धरहरा बन्ने भनेर यहाँ एउटा कम्पनीले नै एग्रिमेन्ट गर्नुभएको रहेछ, नेपाल सरकारले जिम्मेवारी दिनुभएको रहेछ। र यो हेरिरहनुभएका संसारभरि रहनुभएका नेपाली भाषी दाजुभाइहरूलाई तपाईँहरूले मुठी खोल्नुहोस्। यो नेपालको शान हो, नेपालको पहिचान हो। यो सुन्धारा बनाउनको लागि, आधुनिक धरहरा बनाउनको लागि तपाईँहरूको साथ सहयोग चाहिएको छ नेपाल सरकारलाई भनेर हामी जयमसी टिभी पनि यो धरहरा छिटै बनोस् भनेर हामी प्रार्थना गर्दछौँ। र हाम्रा नेपाली दाजुभाइ जो संसारभरि छरिएर रहनु भएको छ, कामको सिलसिलामा विभिन्न कुरा गर्नको लागि र तपाईँहरूले यो धरहरा बनाउनुको लागि तपाईँहरूले प्रार्थना गरिदिनुहोस्, छिटो बनोस् र यसमा कुनै किसिमको ढिला सुस्ती नहोस्, कुनै किसिमको भ्रष्टाचार नहोस् भनेर संसारभरि रहनुभएका क्रिस्चियन दाजुभाइहरूले प्रार्थना गरिदिनुहोस् र मैले पनि निरन्तर प्रार्थना गर्नेछु। र आज हामी हाम्रो टिम यता आएर हामी यो जानकारी दिन चाहन्छौँ र हामी आशा गरौँ, प्रार्थना गरौँ यो धरहरा छिटै बन्नेछ र अनि नेपालीहरूले यो धरहरा छिटै देख्न पाउनेछन्, चढ्न पाउनेछन्। हामी जानकारी दिन चाहन्छौँ। हुन्छ,